यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालेबुङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
दार्जीलिङ संसदीय क्षेत्रका पूर्व राज्यसभा सांसद शान्ता छेत्रीद्वारा उनको संसदीय जीवनीमाथि लेखिएको पुस्तक माई स्टोरी इन पार्लमेण्ट गोर्खा चेली इन पार्लमेण्टको आज विमोचन गरियो। कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न कार्यक्रममा कालेबुङका राजनैतिक व्यक्तित्वहरू, साहित्यिक एवं सामाजिक क्षेत्रका सिद्धहस्त व्यक्ति विशेषहरूको बाहुलीबाट उक्त पुस्तकको विमोचन गरिएको हो। उल्लेखनीय छ, जीएनएलए पार्टीबाट आफ्नो राजनीति सुरु गरेर विधायक बनिसकेकी श्रीमती शान्ता छेत्रीले विशेष गरी 2017 पछि राज्यको सत्तारूढ दल तृणमूल कङ्ग्रेसमा सामेल हुँदै ममता ब्यानर्जीको दिशा निर्देशमा आफ्नो राजनैतिक यात्रालाई अघि बढाएपछि सोही साल उनलाई मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङबाट टिएमसीको निम्ति राज्यसभा सांसद बनाएर संसद पठाएकी थिइन्। संसदमा पुगेपछि राज्यसभा सांसद शान्ता छेत्रीले आफ्नो 6 वर्षको कार्यकालका अवधि राज्य अनि विशेष गरी पहाडका विविध समस्याहरूलाई लिएर संसदमा आवाज उठाएका थिइन् भने संसदमा पेश गरिएका धेरै विधेयकहरूको चर्चामा भाग लिँदै त्यहाँ राज्य अनि विशेष गरी गोर्खाहरूको भाग्यका रेखाहरू खोज्ने उनले प्रयास गरेकी थिइन्। यिनै सम्पूर्ण संस्मरणहरूलाई सङ्ग्रह गरी उनले उक्त पुस्तक माई स्टोरी इन पार्लमेण्ट गोर्खा चेली इन पार्लमेण्ट प्रकाशित गरेकी छिन्। खड्क छेत्रीद्वारा सञ्चालित अनि भुवन खनालद्वारा स्वागत सम्बोधन राखिएको विमोचन कार्यक्रममा कालेबुङका वर्तमान विधायक रुदेन सादा लेप्चा, पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री, नगर प्रशासक रवि प्रधान, सभासद सुमन गुरुङ, जिल्ला primary school board chairman Sendrup Lama, doctor Graham होम्सका bursar Tashi Sherpa, captain Prakashmani Pradhan, माकपा नेता तारा सुन्दा, साहित्यकार तारा लोहार लेप्चा, गोदुनिसा सचिव पीके प्रधान लगायत विभिन्न राजनैतिक, सामाजिक, साहित्यिक एवं सङ्घ सङ्गठनहरूलाई प्रतिनिधित्व गर्ने व्यक्ति विशेषहरूको विशेष उपस्थिति रहेको थियो। अवसरमा उपस्थित सम्पूर्ण अतिथि एवं निमन्त्रित व्यक्तिहरूले लेखिका शान्ता छेत्रीलाई खादा लगाउँदै बधाई दिए तथा उत्तरोत्तर अन्य कृतिहरूको शुभकामना दिए भने श्रीमती छेत्रीले आफ्नो सम्बोधनमा अब आफ्नो विधायककालको संस्मरण वा नियात्रा पनि निकाल्ने आफ्नो प्रयास रहेको बताएकी छिन्।
पुस्तक राज्यसभा पूर्व सांसद शान्ता छेत्रीले लेख्नु भएको, जो इतिहासको रूपमा, गवाहीको रूपमा आजबाट यो औपचारिक रूपमा लोकार्पण भएको हामी घोषणा गर्दछौँ। सबैलाई धेरै धेरै धन्यवाद, साथसाथै गुरुआमालाई बधाई र अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
बुक तयार गरेको हो भन्ने लागेको अनि पार्लियामेन्टभित्र जे उठानहरू गरे त्यसलाई एउटा रेकर्डेड फर्ममा हाम्रो समक्ष पस्किएको छ र सर्वप्रथम उहाँको राजनीतिक जीवन यसरी सफलताको साथमा यो पडाउसम्म सफल हुनुभएकोमा यो समय सम्पूर्णको पक्षमा यो मौका लिँदै म बधाई टक्राउँछु र उहाँको रेस जीवन अझै दीर्घायु र अझै सफल रहोस् भन्ने म कामना विशेष उहाँलाई यस मौकामा प्रदान गरी पनि राख्छु।
त्यस्तो पनि थिए कि, तर त्यही पार्टी गरेर पनि उसको मानसिकता कस्तो खालको थियो, मान्छेलाई सेवा गरेर कहिले कहिले मैले चाल पाएकोदेखि कहिले पनि त्यस्तो गरेन। र फेरि आज म बेसी भन्दिनँ, तर म योद्धालाई त्यही चाहन्छु, त्यस्तै प्रकार अब त रिटायर भए कि भनेर त खिड्कीबाट बाहिर हेरिरहने होइन, त्यस्तै आँट त्यस्तै साहस लिएर पहाडको अग्रिम विकासको निम्ति शान्ता छेत्री निस्किन्छ भने हामी सधैँ शान्ता छेत्रीलाई साथ दिन्छौँ भन्ने भन्दै मेरो छोटो भनाइ यहाँ समाप्त गर्छु।
हो कि? र त्यसले गर्दा अब यो समाज चाहिँ जसले एउटा पदमा बसेर केही काम गरेर रेकर्ड छोडेर गएको छ त्यो उसलाई प्रचार गर्नुको लागि होइन, तर पछि आउने त्यही खाल्डामा नपरोस्, त्यसले बुझोस् र त्यो बाटो छोडेर अर्को बाटो लागोस् भनेर हो नि, सही बाटो छानोस् भनेर हो नि। र एउटा कुरा त्यो हो, रेकर्ड राख्नुपर्छ। दोस्रो कुरा, जो पनि लेख्नेहरू छन् उनीहरूले आफ्नो अनुभव चाहिँ इमान्दारीपूर्वक फेल भएको ठाउँमा म फेल भएको छु यहाँनिर भनेर स्वीकार गरेर लेख्नुपर्छ। त्यसरी लेख्यो र आफ्नो कथा आफै लेख्नुपर्छ। जति नै राम्रो लेखोस् न, आज त के अरे बुक पब्लिसिङमा पनि के भएको छ भने इङ्ग्लिस लिटरेचरमा त अहिले त के अरे खडेरी परेको छ। खडेरी यो कारण परेको छ कि त्यो सेक्सपियरमाथि लाखभन्दा बेसी मान्छेले पिएचडी गरिसक्यो। अब त सेक्सपियरको च्याङ खनेर निकालेर उसको हड्डीमाथि पिएचडी गर्यो भने मात्रै हो।
86 को आन्दोलनदेखि आजसम्ममा आज यो सर्वप्रथम मैले यहाँ देखिरहेको छु, एउटा सिङ्गो जाति, एउटा सिङ्गो पहाड, एउटा सिङ्गो विचारधारा। र आज यहाँ सबै विचारधारा, सबै सिद्धान्तका अनि सबै वर्गका व्यक्तिहरू हुनुहुन्छ। आज यो एउटा सुनौलो जुन एकत्रित बनाइदिनु भयो, त्यसको निम्ति पनि हाम्रा लेखिका महोदयलाई विशेष धन्यवाद। र यो विचारधारा यसरी नै बगेर जाओस्, अघि बढेर जाओस्।
जुन बुक हाम्रो आदरणीय गुरुआमाले हाम्रो अगाडि पस्किनु भएको छ, यो बुकले धेरैजना नारीहरूलाई अझै प्रेरणा दिनेछ, अझै कन्फिडेन्स दिनेछ, अगाडि आएर आफ्नो हक अधिकार, आफ्नो समाजलाई, आफ्नो पहाडलाई नै अगाडि लाने जुन भिजन राखेर घरमा बस्नुभएको नारीहरूलाई पनि यसरी ओपन प्लेटफर्म या एउटा एन्करेजमेन्ट पाउनेछ भन्ने मलाई आशा लागेको छ। र धेरै कुरा म भन्नु चाहिनँ, किनभने तपाईँले धेरै म सुन्न चाहन्छु। यति बेला चाहिँ म तपाईँहरूकोबाट धेरैवटा कुरा सुन्न चाहन्छु, धेरैवटा कुरा बुझ्न चाहन्छु, अनि जुन कुराहरू बुझेर सुनेर म मेरो आफ्नो क्षेत्रलाई सशक्तिकरण गर्न चाहन्छु। यही धारणाले म आज तपाईँहरूको माझमा उपस्थित भएकी छु।
आज यसरी यो गोर्खा दुःख निवारक सङ्घमा सबै पार्टीका विज्ञजनहरू, साहित्यिक सबैजना भेला भएको छन्। ती भेला भएको मानिसहरूले, भेला भएका हाम्रा सज्जनहरूले अब शान्ता दिदीलाई नचिनेको भए यसरी जम्मा नहुने। कहीँ न कहीँ, कतै न कतै उहाँहरूले शान्ता दिदीले राजनैतिक जीवनमा गरेका अनेकौँ असल कामहरूलाई बुझेर नै उहाँहरू आउनुभएको छ, जहाँसम्म मलाई विश्वास लाग्छ। यसै कारण उहाँको जीवनको पाटालाई थ्री डाइमेन्सनमा हेर्दाखेरि यही देख्छौँ, एउटा राजनैतिक जीवन, एउटा सामाजिक जीवन। एउटा सामाजिक जीवन पनि उहाँले औधी नै असलसँग, औधी नै राम्रोसँग, मान्छेहरूसँग नौ मासु जस्तो टाँगिएर उनले आफ्नो जीवन बिताएको मलाई थाहा लाग्छ। यसै कारण।
हाम्रा युसुफ भाइ अनि उहाँका टिमले जुन चाहिँ आयोजना गरेको गोर्खा चेली इन पार्लमेण्टको जुन चाहिँ विमोचन कार्यक्रम भयो, यस कार्यक्रममा सम्पूर्ण आउनुहुने सबै महानुभाव, हाम्रा अब इन्डिभिजुअली नाम लिँदा धेरै समय बितेर गइरहेको छ र त्यसले गर्दा सबैलाई नै समेटेर सबै हुन त यो राजनैतिक यो प्रोग्राम होइन र एउटा मेरो एउटा किताबको विमोचनले गर्दाखेरि कालिम्पोङका सम्पूर्ण राजनैतिक दलका नेतृत्व, हाम्रा सामाजिक क्षेत्रका नेतृत्ववृन्द, साहित्य क्षेत्रमा, साथै नाटकको क्षेत्रमा सबैलाई हाम्रा एनजिओबाट पनि आउनुहुने महानुभाव सबैलाई नै मेरो आजको यस प्रोग्राममा मेरो आन्तरिक हृदयबाट मेरो गोर्खे अभिनन्दन, अभिवादन, शुभेच्छा जनाउन चाहन्छु। र विशेष अब पूर्व वक्ताहरूले मेरो विषयमा विशेष तारा बहिनीले पनि एकदम कलेजको विषयमा पनि भन्नुभयो, कलेजमा हामीले बिताएको क्षणहरू भन्नुभयो। जति पनि वक्ताहरूले आज यहाँ वक्तव्य राख्नुभयो, हाम्रा तारा सुन्दासजीले, हामी नोमिनेटेड बिजेसी हुँदाखेरि नोमिनेटेड काउन्सिलर पनि थिए, त्यति बेलाको समयमा उहाँ इलेक्टेड काउन्सिलर हुनुहुन्थ्यो र बेला बेलामा मिटिङ हुने गर्थ्यो त्यति बेलाको सुभाष घिसिङको टाइममा, र उहाँले पनि राख्नुभयो, सबैले राख्नुभयो। जुन प्रकारले मलाई एउटा उहाँहरूको आन्तरिक हृदयबाट निस्केको वक्तव्यहरू है म प्रति एउटा शुभकामना शुभेच्छा टक्राउनु हुने हाम्रा खनाल भाइ, हाम्रा खड्ग भाइ, सबैलाई नै हाम्रो जति पनि आज आउनुहुने सबैलाई नै म एकदमै मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष अब किताबको विषयमा त मैले के सोचेको थिएँ भन्दाखेरि, हुन त म 15 वर्ष एमएलए थिएँ, 15 वर्ष अब विधानसभामा गरेको मलाई इच्छा छ किनभने अब एउटा अलिकति डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि अब 6 वर्षको यो जुन चाहिँ मेरो राज्यसभाको यो मा मैले काम गर्ने मौका पाएँ है। अनि त्यो चाहिँ के थियो भन्दाखेरि रिकर्डेड कपीहरू हामी एकदम इमिडिएटली पाउँथ्यौँ र त्यो समय पनि हातमा थियो र मैले गर्न सकेँ। अनि मलाई इच्छा छ विधानसभा मैले 15 वर्षमा धेरै कुराहरू मैले राखेको हाम्रो पहाड विषय लिएर, तर एउटा के छ भन्दाखेरि विधानसभामा चाहिँ रेकर्डेड हुँदैन, हामीले दिएको हार्ड कपीहरू हुन्छ, त्यो हार्ड कपी निकाल्नुपर्छ र त्यसको समय लाग्छ, लाइब्रेरीमा बस्नुपर्छ, बसेर निकाल्नुपर्छ। 15 वर्ष भनेको यहाँ होइन। र त्यसले गर्दा मलाई इच्छा छ तपाईँहरूले जुन प्रकारले मलाई प्रोत्साहन दिनुभएको छ है, आज म विशेष आजको यो दिनमा म मेरो राजनैतिक गुरु स्वर्गीय सुभाष घिसिङलाई म एकदमै नमन गर्छु। कारण उहाँले मलाई एउटा बङ्गालको विधानसभामा पठाउनु भयो, साथसाथै पहिला म काउन्सिलर पनि मलाई उहाँले बनाउनु भयो। उहाँलाई म एकदमै मेरो आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि दोस्रो मेरो राजनैतिक अध्याय जहाँ चाहिँ मैले सुश्री ममता ब्यानर्जीबाट एउटा प्रोत्साहन पाएँ है, पाएर आज उहाँले मलाई गोर्खा जातिलाई माया गरेर एउटा हाम्रो गोर्खे चेलीलाई पार्लियामेन्टमा उहाँ राज्यसभामा पठाउनु भयो। जबकि कङ्ग्रेसको टाइममा 1950मा कङ्ग्रेसको समयमा राज्यसभामा स्वर्गीय मायादेवी छेत्रीलाई पठाउनु भएको थियो। 50 वर्षको अन्तरालमा ममता ब्यानर्जीले पहाडलाई माया गरेर, गोर्खे जातिलाई माया गरेर तपाईँहरूकै चेलीलाई, हाम्रो गोर्खे चेलीलाई पार्लियामेन्टमा, राज्यसभामा, भारतको उच्च सदनमा पठाउनु भयो। जहाँ गएर चाहिँ मैले पहाडको विषय लिएर है, अनि म अब राज्यसभाको मेम्बर भएकोले गर्दाखेरि, अब स्टेट रिप्रेजेन्टेटिभ भएकोले गर्दाखेरि मैले बङ्गाल को सम्बन्धित विषयमा पनि धेरै कुराहरू मैले राख्ने मौका पाएँ र यसोसले गर्दाखेरि म मेरो नेत्री ममता ब्यानर्जीलाई पनि सम्पूर्ण पहाडवासी, हाम्रो कालिम्पोङवासीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मेरो इच्छा त धेरै नै छ, अब अझै मैले एसेम्ब्लीमा पनि गएर म स्पिकर साथसाथै मेरो एसेम्ब्लीमा लाइब्रेरी छ, पार्लियामेन्टमा पनि मलाई इच्छा छ कि हाम्रो स्पिकर, हाम्रो chairman, president of India, prime मिनिस्टरलाई पनि दिने अनि लाइब्रेरीमा पनि दिने इच्छा छ। र म आशा गर्छु तपाईँहरूको आशीर्वाद तपाईँहरूले गर्दाखेरि है म यो सब गर्न सकौँ। भगवान्सँग पनि मेरो यही प्रार्थना छ है। म जति सक्दो आउँदो दिनमा पनि अझै माने यो एसेम्ब्ली विषयमा पनि लेख्ने म प्रयास गरेर निश्चय नै तपाईँहरूको सामु राख्ने एउटा म मौका पाउनेछु भन्ने मलाई ठुलो आशा राख्दै।